धन्यवाद। मैले यो आसन त अब सबैले ग्रहण गरिसक्नु भएको छ। अब सम्पूर्ण पत्रकारहरू र सम्पूर्ण बुद्धिजीवीहरू सबैलाई फेरि एकमुष्ट नमस्ते भन्छु। नमस्कार है सबैजनालाई। अब आज यो रिपोर्टर्स क्लबको 28औं काटेर 29औं प्रवेश गर्दै गर्दा ऋषिजी लगायत ऋषिजीको परिवारलाई, खास गरेर रिपोर्टर्स क्लब परिवारलाई, फेरि परिवार भनेको होइन ठुलो छ नि त त्यहाँ मिलाएर सबैलाई फेरि पनि शुभकामना छ अनि धन्यवाद छ। यो रिपोर्टर्स क्लबको उत्तर उत्तर प्रगति होस्। अघि प्रकाश सुवेदीजीले भन्नुहुन्थ्यो उहाँको आवाज पत्रिका बेच्दै गरेको आवाज मैले पनि पुतली सडकमा सुनेको छु। र काम गर्ने मान्छेहरू कर्मवीर हुन्छ। म पनि भैँसी पालेर आएको, तर यहाँ मलाई भैँसी पाल्ने भन्छ। म कृषकको छोरो हो है। त्यसले गर्दाखेरि मान्छेहरूले खिसी गर्ने, टिउरी गर्ने गर्छन्, तर हामीले काम गर्न छोड्नु हुँदैन। म आफूले चन्द्र ढकाललाई पनि सम्झिन्छु क्या कहिले कहिले। एक दिन चन्द्र दाइ र म भोक लाग्यो, अहिले मलाई यहाँ आउँदा भोक लाग्यो, मैले बिस्कुट खोजेँ क्या। हामीले पानीमा चोबेर बिस्कुट खाएका छौँ, दुधमा चोबेर होइन, बाटोमा हिँड्दा। त्यत्तिकै हामी त्यो ठाउँमा पुगे होइन, त्यत्तिकै एम्पायर खडा गरेका छैनौँ हामीले। ऋषिजीले पनि आज यो एम्पायर त्यत्तिकै खडा गरेको होइन, धेरै दुःख गर्नुभएको छ। बाटोमा पत्रिका बिकेन भनेर उहाँले अफगानिस्तानमा बम झर्दै यस्तो कालिकास्थानमा झरो बम भनेर पनि लेख्नु, कालिकास्थानमा झरो बम, अफगानिस्तानमा लडाइदियो, बेच्न त पऱ्यो नि, कालिकास्थानमा झरो भनेपछि किन्नु पऱ्यो नि। त्यसले गर्दाखेरि उहाँले, म जहिले भन्छु, उहाँ भनेको एउटा कस्तो भने भारतका कलाकारमा अमिताभ बच्चन जो हुनुहुन्छ नि फिल्मी लाइनमा, उहाँ जब मरेपछि कलाकारितामा एउटा अमिताभ बच्चन जसरी खड्किन्छ, नेपाली पत्रकारितामा खास गरेर ऋषि धमला जब रहनुहुन्न तब ऋषि धमलाको आवश्यकता त्यतिखेर सम्पूर्ण पत्रकारहरूले महसुस गर्छन्। मैले अब उहाँको विषयमा यति नै भने होइन, अब अरू कुरा यहाँ के भन्नु र, भनिसक्नु छैन होइन। म यति कुरामा मात्रै खबरदार गर्छु। प्रकाश सुवेदीजीले पनि भन्नुभयो अहिले 100 दिनको लागि हेर्नै पर्छ, हो हेर्नै पर्छ। तर तपाईँहरूलाई म एउटा सजग गराउँछु, मैले भने हरेक कुराहरू पुगे कि पुगेन आज त तपाईँहरूले पनि रियलाइज गर्नुभएको छ होला। मैले सुरुदेखि भनेको कुरा, मैले उहाँकै इन्टरभ्यूमा पनि भनेको थिएँ एक दिन, के भन्नुभयो भने होइन यस्तो उस्तो भन्नुभयो, तपाईँ छोराछोरी विदेश पठाएर यहाँ ठुलो कुरा गर्नुहुन्छ भनेर भनेको थिएँ मैले उहाँलाई, प्रकाश सुवेदीजीलाई भनेको थिएँ। उहाँ मेरो गाउँले मान्छे हो। त्यो भन्ने ठाउँमा म भन्छु, तर रेस्पेक्ट गर्ने ठाउँमा पनि रेस्पेक्ट गर्छु। मैले रेस्पेक्ट गर्नुपर्छ, मैले मान्नुपर्छ। तर म एउटा कुरा के भन्छु भने चिलायो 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 भनेर आकाशतिर सबैलाई फर्काएर तलबाट अर्काले चल्ला टिप्ने काम चाहिँ नगरोस्। यो हुन खोज्दैछ नेपालमा। किनभने 2004 सालमा बीपी कोइरालाको र काङ्ग्रेसको उदय, मैले भनेको छु, 2006 सालमा कम्युनिस्टको उदय, 2007 सालमा राणा शाहलाई शासन हटाएर जुन प्रजातन्त्रको स्थापना, यो तपाईँहरूले बुझ्नुपर्ने कुरा छ है। प्रजातन्त्रको स्थापना आज भू राजनीतिक भन्छ नि, भू राजनीतिक, जियो पोलिटिक्स इङ्ग्लिसमा। म त इङ्ग्लिस पढेको मान्छे होइन, म पनि बुझ्छु अलिअलि। आज चर्लक्क आएर 2007 4 सालदेखि सुरु गरेको 2082 सालमा मैले भनेको थिएँ, 2082 सालको जुन चुनाव भयो फागुन 21 गते बेलुका मलाई भक्तपुरको प्रहरी हिरासतमा राखेको थियो। त्यहाँ पुलिसका ठुल्ठुला मेडल लगाएका, ठुल्ठुला फुली लगाएका पुलिसका र आर्मीका मान्छेहरू गएका थिए। मैले उनीहरूलाई एउटै शब्द भनेको थिएँ। के भनेको थिएँ भने नि, डाक्टर साहब, यो धरतीले तपाईँहरूलाई जन्मायो, यो धरतीले तपाईँहरूलाई हुर्कायो, यही धरतीमा तपाईँहरू खेल्नुभयो, यही धरतीले आज तपाईँहरूलाई जागिर दियो, यही धरतीले तपाईँहरूलाई आज फुली दियो, मेडल दियो, एसपी बनायो, एसएसपी बनायो, आइजिपी बनायो, आर्मीको जर्नेल बनायो, आर्मीको चिफ बनायो, आर्मीको कर्नेल बनायो, आर्मीको मेजर बनायो। आज यही धरतीलाई आज चुनाव गराएर वैधानिक रूपमा विदेशीको हातमा सत्ता सुम्पिदिनु भयो। यसमा मलाई दुःख लागेको छ। यो इतिहासले तपाईँहरूलाई कहिले पनि क्षम्य गर्दैन, माफ गर्दैन। तपाईँहरूका सन्तान मासिएर जान्छन् भनेको थिएँ मैले 21 गते बेलुका। हेर्दै जानुहोस्, यहाँ मैले गम्भीर कुरा गरेको छु। विकास त भएको थियो, गाउँमा बाटो पुगेको, बाटो नपुगे होइन, तर गाउँमा हिँड्ने बाटो, बाटोमा हिँड्ने मान्छे पो साउदी पुगे त। कुरा त्यहाँ हो नि दुःखको। सजिलो छ भन्दैछ नि अहिले 100 बुँदे मैले पनि हेरेँ, म त काम गर्ने मान्छे हो। 10% निःशुल्क बेड त त्यो हामीले दिइराखेकै छ नि, 10% स्कुलमा कलेजमा पढाउनु त हामीले पढाइराखेकै छ, पढाइराखेकै छ नि। मैले अहिले पोहोर मेडिकल कलेजमा 50जना विद्यार्थी दिएको थियो, 5जना स्कलरसिपमा मैले पढाइदिएको, त्यो सरकारले पढाइदिएको र मैले फेरि पढाइदिएको। मेरो स्कुलमा कलेजमा यसपालि 60जना दिएको छ, 6जना फेरि पढाइदिएको छ, पढाइदिएको छु, मैले पढाइदिएको छु। कुरा बुझ्नु भएन? मैले हेरेँ माथिदेखि तलसम्म 100वटा बुँदा हेरेँ। उयो हामी प्रहरी हिरासतमा बस्दाखेरि नि डाक्टर साहब सुन्नुहोस् है, अनि दिनै पछि एउटै सब्जी ल्याउँथ्यो यो परिसरमा नि, पुलिसको खाने एउटै सब्जी ल्याउँथ्यो। अनि मैले एक दिन के भने भने नि, अघि बिहान चाहिँ मुला आलु पकाएको रहेछ, अनि बेलुका भने अहिले बेलुका चाहिँ आलु मुला रहेछ। त्यो 100 बुँदे पनि त्यही हो, 100 बुँदेमा केही फरक छैन, केही फरक छैन 100 बुँदेमा। कुरा भन्नुभयो, किनभने हिजो माओवादीले पनि ल्याएकै हो, एमाले पनि ल्याएकै हो, काङ्ग्रेसले पनि ल्याएकै हो, तर ढिकुटीमा पैसा हुनु पर्यो नि। अब व्यापार चल्दैन। झन् यो जुन बिचमा भयो नि चुनाव पछाडि, म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई आज, तपाईँहरू जानुहोस् क्यामेरा लिएर। संसारको सबैभन्दा राम्रो देश भनेको अभियसली नेपाल भन्छन्, हो कि होइन भन्नुहोस् त? नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल भन्छन्, मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला झापा जिल्ला र इलाम जिल्ला भन्छन्, भन्छन् कि भन्दैन डाक्टर साहब? झापा जिल्लामा आज 5वटा क्यासिनो 5 स्टार होटल थियो, त्यति राम्रो ग्रोथ भएर गएको थियो। जेनजी मुभमेन्टभन्दा अगाडि एउटा होटलले 5 करोडको बिजनेस गर्थ्यो, क्यासिनो थियो। जेनजी मुभमेन्ट पछाडि 2.5 करोडमा आयो, आज बोहनी हुन छोड्यो ती होटलमा, बोहनी। हामीले यो देशमा नि पर्यटन खोजेको छ, सेना खोजेको होइन। यो दलाई लामाको देश होइन, यो टिबेटियनहरूको देश होइन। यो टिबेटियनहरूलाई नागरिकता बाँड्न खोजिँदैछ यहाँ। किन बोल्दैनन् आज मान्छेहरू? मारिहाल्छ भन्छ बुद्धिजीवीहरू। मैले के भने अघि माथि चिलायो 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 भनेर सबैलाई उँभोतिर फर्काएर मुनि चाहिँ चल्ला चोर्ने काम हुँदैछ यहाँ। त्यसमा खबरदार भन्न चाहन्छु सबैलाई। र म तपाईँहरूसँग एउटै कुरा के भन्छु भने, हो हिजो 100 बुँदेमा एउटा कुरा पनि आएको थियो, हिजोको क्याबिनेटले संविधान संशोधन असर शाह कि के अरे असीम शाहको नेतृत्वमा बढिया छ। म उहाँहरूलाई के भन्छु भने, हिजो हामी जहाँ गएर चुक्यौँ, बाटो भुल्यौँ नि हामीले, देश त सकिँदैछ नि, राज परिवारको अन्त्य किन गराएको छ, दरबार हत्याकाण्ड किन भएको रहेछ, कसले गराएको रहेछ? आज त प्रुफ भयो नि, प्रुफ भयो नि, ज्ञानेन्द्रले गरेको रहेछ, कसैले भन्न सक्छ? होइन, गरेको रहेछ। जोइन्ट अपरेसन भयो राज परिवारको हत्या हुँदाखेरि, त्यसको परिणाम आज आयो। डाक्टर यहाँ हुनुहुन्छ वकिल साहब, त्रिपाठी वकिल साहब, जतिखेर गोविन्द केसीको उदय भयो त्यतिखेर उहाँ गोविन्द केसीलाई सपोर्ट गर्ने म रोएको छु उहाँहरूसँग। म एफिलिएसन पाऊँ भनेर जाँदा उहाँहरू एफिलिएसन दिनु हुँदैन। उहाँ डाक्टर सुरेन्द्र भण्डारी, ओम अर्याल हो कि होइन डाक्टर साहब? अहिले उहाँ के भन्नुहुन्छ? अहिले वरिष्ठ वकिल साहब बुझिएन भन्नु, बिग्रिसकेपछि नबुझेपछि सकिएन कुरो। गोविन्द केसीलाई किन सुताएको थियो भन्दा यो उत्पत्ति गराउन, यो चिज यहाँ पुर्याउन। बुझ्नुभयो के कुरो? बुझ्नुभयो अब कुरो क्लियर हो? त्यसले गर्दाखेरि तपाईँहरूले हेर्नुहोस्, यो सरकारको प्रतिपक्ष अहिले कोही पनि छैन, कोही छैन, सबै डराउँछ थुरु रुरु रुरु। तर एक्लै दुर्गा प्रसाई छ, ठिङ्ग उभिन्छ सागर माता उभिए जस्तो नेपाल जोगाउन, नेपाल जोगाउनलाई। तर त्यसमा तपाईँहरू मसँग साथमा हुनुहुन्छ भन्ने मैले आश गरेको छु। युट्युबर साथीहरू, खास गरेर फेरि मेन स्ट्रिमका मिडियाले हामीलाई साथ दिँदैन, दिँदैनन्, हामीलाई दिएको छैन। जसले सिंहदरबारमा आगो लगाउनलाई गयो नि एकछिन, ल ठिक छ, केपी ओलीलाई पक्रिनु पर्थ्यो, ठिक छ पक्रे, रमेश लेखकलाई पक्रिनु पर्थ्यो, पक्रे, ठिक थियो। तर त्यो डिजाइन गराउने मान्छेलाई चाहिँ खोइ पक्रे, बिस्कट चलाउने मान्छेलाई खोइ पक्रेको? किन बोल्नु हुँदैन तपाईँहरू? किन बोल्नु हुँदैन? किन बोल्नु हुँदैन? फलानु मान्छेले आगो लगाउन लगाएको उक्साएको, किन? आज हामी यो काम गर्छौँ, यो गर्दैनौँ, तर हामी जे काम गर्छौँ त्यो भन्दैनौँ भन्ने होइन रक्षा भयो। सिंहदरबार अगाडि आगो लगाइसकेपछि वाओ भन्ने होइन रक्षा भम। खोइ त कानुनको दायरामा ल्याएको, ल्याउनु पर्यो नि। यही गौरीबहादुर कार्की होइन डिस्कट चलाउने, एयरपोर्टमा रोक्नुपर्छ, बन्द गर्नुपर्छ, नेताहरू भाग्छन् ती मार्नुपर्छ भन्ने होइन। गौरीबहादुर कार्की, गौरीबहादुर कार्की पटक पटक भन्दैछु, कोही होइन आयोगको अध्यक्ष। त्यसले गर्दाखेरि हामीले सबैभन्दा ठुलो विश्वास गरेको संस्था, देशको अन्तिम संस्था भनेको नि, अन्तिम संस्थाले नै यो भूमिकामा साथ दिएपछि नि कसको के लाग्दो रहेछ। त्यही भएर राजा ज्ञानेन्द्र किन भाग्नुहुन्छ थाहा छ? भरोसै छैन कसैको। ती बन्दुक बोकेको मान्छेले ती बन्दुक तेर्स्याएपछि केही लाग्छ? इन्दिरा गान्धीको के लाग्यो? वरिष्ठ वकिल छ। को बाँच्ने? कसको भरोसा छ? त्यसले गर्दाखेरि मैले आज मात्रै सुनेको दलाई लामा भोलि आउँदै हुनुहुन्छ हो, यहाँ दलाई लामाको सेकेन्ड म्यान, दलाई लामाको प्रधानमन्त्री भोलि आउँदै हुनुहुन्छ अरे। कत्रो खेलवाड हुँदैछ यहाँ। अब एसपिपी पास गरेर एमसिसी भनेको के हो? एमसिसी भनेको मान्छेले बुझ्ने, एमसिसी भनेको जति पनि चाइना र भारतले बिजुलीमा लगानी गरेको छ नि, त्यसको बाटो चाहिँ एमसिसी मार्फत कब्जा। त्यस पछाडि एसपिपी भनेको के हो? यही टिबेटियनहरूलाई नागरिकता दिने अनि यही अमेरिकाले सेना राख्ने, तिनै टिबेटियनहरूलाई भर्ना गरेर नागरिकता दिने अनि नेपालीहरू भर्ना गर्ने अनि त्यसलाई कन्ट्रोल गर्ने। आइपिएस भनेको के हो? त्यो अरू भएका जलविद्युत छन् नि, जति पनि चाइना र भारतले लगानी गरेका जलविद्युत, त्यसको 30% नाफा के हो भन्दाखेरि तपाईँहरूले अनि त्यहाँबाट 15औं दलाई लामा नेपालमा जन्माउनु पर्यो। अब भारतले दलाई लामा जन्मिन दिँदैन, बस्न पनि दिँदैन, किनभने भारतले के भनिसक्यो भन्दाखेरि दलाई लामा भारतमा राखेको कारणले चिनसँग हाम्रो चाहिँ नि तनाव भयो। यो बुझ्नुहोस् न कुरा, फेरि यो गम्भीर कुरा बोल्दैछ दुर्गा प्रसाईले। तनाव भयो, अब दलाई लामालाई भारतले दिँदैन। दलाई लामाको सेल्टर भनेको नेपाल हो। र जुन दिन 15औं दलाई लामा, सुन्नुहोस् है कुरा, जुन दिन 15औं दलाई लामा नेपालमा जन्मिन्छ नि रिम्पोचे भनेर, रिम्पोचे मसँग त प्रमाणै छ 2013 को, अब दलाई लामा यहाँ जन्माउने भनेर है, रिम्पोचे भनेर जुन दिन जन्मिन्छ नि त्यो दिन तपाईँहरूको काठमाडौँ नि एकै रातमा नि यहाँका मान्छे धेरै, एकै रातमा काठमाडौँ सकिन्छ, एकै रातमा। यो प्रतीक्षा गर्नुहोस्, आउँदैछ त्यो दिन। धेरै विज्ञ, धेरै बुद्धिजीवी, धेरै मैले मान्छे देखेँ यहाँ, भू राजनीतिक। अब यहाँ भन्नु हुँदैन, दुर्गा प्रसादले पढेको छैन के बुझ्यो होइन। आज दुर्गा प्रसादले बोलेको कुरा सबैले भन्नु थाल्यो हो रहेछ। त्यसले गर्दाखेरि हामी कहाँ जाँदैछौँ? हाम्रो मुलुकलाई हामीले कहाँ लाँदैछौँ, कहाँ लाँदैछौँ? अनि राजा हुँदैन भन्छ, तपाईँहरूले बोलाउँदा पनि राजा आउँदैन। राजाले बुझेको छैन आफ्ना आँखाको अगाडि परिवार सकिएको। त्यसले गर्दाखेरि हामी कहाँ जाने, कुन बाटो जाँदैछौँ, कुन बाटो जाँदैछौँ? म भन्दैछु, यो अहिलेको नयाँ सरकारलाई मैले बधाई पनि दिएको छु, शुभकामना पनि दिन्छु, तर तपाईँहरूलाई सुशासन, भ्रष्टाचार, बेथिति विरुद्ध काम गर्ने अधिकार छ। देशमा एसपीपी, आइपिएस, दलाई लामा लाउनु जन्माउने अधिकार छैन र टिबेटियनहरूलाई नागरिकता दिने अधिकार छैन। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्, यो कुरा जम्मैजनाले खबरदारी गर्नुपर्छ। जुन दिन तपाईँहरूले यो घटना घटाउन थाल्नुहुन्छ, यो काम गर्न थाल्नुहुन्छ, त्यतिखेर म रहौँला नरहौँला नेपाली नागरिकहरू फेरि उठ्छन्, फेरि उठ्छन्। केपी ओली र रमेश लेखकलाई थुन्नु ठुलो कुरा होइन क्या, किनभने शासन सत्ता भएपछि लानु, त्यो पक्रेर लानु, थुन्नु, ऊ अदालतले हिजो देखाइदिइहाल्यो नि, त्यही अदालत हिजो अस्ति केपी ओलीको आउँदा हामी त परेकै हो, घुमाइदियो अदालतले। सबैलाई डर छ, थर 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 थर, वकिललाई डर छ कहाँ मारिदिन्छन् कि भनेर छ होइन। तपाईँले नबुझ्नु होला कि अब अलिक दिनमा तपाईँहरूको के हुन्छ भन्ने कुरो। हिजो हाम्रो रविजीको पनि त मुद्दामा 1-1.5 वर्षलाई गयो नि होइन। यी सबै के हुने घटनाक्रम अब कसरी घट्दै जाने हुन्। र तपाईँहरूले प्रधानमन्त्री पाउनु भएको छ, देशले प्रधानमन्त्री पाएको छ, एकदम नबोल्ने प्रधानमन्त्री पाएको छ, एकदम एक्सनमा जाने प्रधानमन्त्री पाएको छ है। एकदम एक्सन गर्नुहोस्, शुभकामना छ। तर एक्सन गर्ने काममा माथि चिलायो चिलायो भनेर तल चल्ला चोर्ने काम नगर्नुहोस्। यो कुरामा म जहिले तपाईँलाई सतर्क गराउँछु, अरू कुरामा म सहयोग गर्छु। ऊ ऋषिजीले भने जस्तो फेरि उहाँहरूले कसरी सहयोग गर्ने हो, म चाहिँ हृदयदेखि, किनभने विकास भयो, हामीलाई काम गर्ने वातावरण हो। जस्तो आज नर्सिङ कोटा छैन, नर्सिङ विद्यार्थी छैन, अब अलिक दिनमा हस्पिटल बन्द हुँदैछ। नर्स पढ्नु, ए बाबा यहाँ डक्टर पढ्छु भन्दा पाउँदैन, नर्स पढ्छु भन्दा पाउँदैन। अब उहाँहरूले 100 दिनको योजनामा के ल्याउनु भयो भने आज विदेश पठाउन चाहिँ अहिलेको अहिले ओपन गरिदिनु भयो। म चाहिँ विदेशका मान्छे ल्याउँछन् होला, नेपालका रोजगारी गराउँछन् होला भनेको, विदेश पठाउन चाहिँ खोलिदिइहाल्नु भयो ढोका, आज एकै दिनमा जाने हो कि? र उहाँहरूले एउटा कुरो के बुझेको छैन भने नि, यो देशको लगानी यो खालको नीतिले अब झन् लगानी हुँदैन। न्यु रोडमा जानुहोस् त सबै त्रसित भएका छन्, लगानी किन गर्ने? अहिले 12 खरब रुपियाँ पैसा ढिकुटीमा छ, किन मै लिन्न पैसा, किन ल्याएर केमा लगानी गर्ने? र व्यवसायलाई सम्पत्ति शुद्धिकरण हानिदिने, उता गरिदिने, उता किन गर्छ? किन मर्नलाई लिन्छ? हातकडी लाउनलाई लिँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने किन आज भारत अघि बढेको छ, चाइना संसारमा शक्तिशाली हुँदैछ, उसँग कन्ज्युमर छ क्या, कन्ज्युमर मुख छ, खाने मुख छ, जहाँ बढी जनता छ त्यहाँ ज्यादा व्यापार चल्छ। हाम्रोमा व्यापार मान्छे छैन। अब अहिले अस्तिको दिन एउटा देखिरहेको थिएँ, फेरि मिडिया त्यस्तै रहेछ नि, ए बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो, म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलेको छ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा, यस्तो छ मिडिया। म त साँच्चै पठाउन बन्द गरेछन् कि भनेको, फेरि यता 100 बुँदेमा आजको आजै पासपोर्ट पनि दिने, मिल्दाखेरि आजै पठाइदिने। अनि हामी हाम्रा छोरा छोरी नाति नातिना विदेश पठाएर हामीले कस्तो खालको लोकतन्त्रको कुरा गर्दैछौँ। म त हेर्नुहोस् गर्वसँगले भन्छु, मेरो छोरा यहीँ छ, छोरी यहीँ छ, मेरो आमा यहीँ हुनुहुन्छ, म यहाँ छु, मेरो परिवार यहाँ छ, श्रीमतीले पकाएको खाना खाएर हिँडेको, कमसेकम बेलुका चाहिँ नातिले मलाई कहिले कहिले लात्ताले हान्छ, आनन्द आउँछ। यहाँ छ, के गर्नु सम्पत्ति भएर? नाति कहाँ छ भन्दा अमेरिका, श्रीमती कहाँ छ भन्दा अस्ट्रेलिया, छोरो कहाँ छ भन्दा लन्डन, बाउको लास कहाँ छ भन्दा बिएलसीको मर्चरीमा छ, 15 दिनदेखि थन्केर बसेको छ। के गर्नु पैसा? हातको मैलो सुनको थैलो, के गर्नु धनले, सागर सिस्नो खाएको पेसा आनन्दी मनले भने होइन लक्ष्मीप्रसाद देवकोटाले। हामी कहाँ पुग्यौँ? हामी हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको। त्यसले गर्दाखेरि म अहिले यो यस्तो राम्रो कार्यक्रममा आएर, यो रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा आएर 28औँदेखि 29मा लाग्दै गर्दा यहाँ दिग्गज दिग्गज उहाँ हाम्रो सरको नाम के गान्धी पण्डित होइन, उहाँ पनि पठाइराखेको सुन्छु, भनिराखेको सुन्छु, होइन?
डाइरेक्ट न्यायाधीश अब सर्वोच्च।
हजुर, हुनै पर्यो नि। अब उहाँहरूको सरकार आएको छ त उहाँ नभए को हुने? हुनै पर्छ। उहाँलाई त अहिले सक्नुहुन्छ भनेदेखि ग्राम्य प्रधान न्यायाधीश बनाउनुहोस्, गान्धी पण्डित जस्तो मान्छे हो। के संविधान र संविधान यस्तै हो? संविधान त यस्तो भयो नि त। संविधान त जुन दिन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि नि त्यही दिन संविधान सकियो, त्यही दिन सकियो।
यता हेर न बोल्दाखेरि त यार।
संविधानले नचिनेको मान्छेले प्रधानमन्त्री भएर आएर चुनाव गराएर फेरि प्रधानमन्त्री बनाइदिइसक्यो। संविधान कहाँ छ, कहाँ छ?
कतिले त संविधान भएन पनि भन्छ कि।
होइन, कति संविधानै रहन्छ, फोनको भरमा चल्दो रहेछ यहाँ। यहाँ त देखियो नि त कुरो। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भनेको कुरो, मेरो कुरा यो के बुझ्नुहोस् भने आइपिएस, एसएसपी, एसपिपी र 15औं दलाई लामा र रिम्पोचे गुम्बा बन्दैछ नि यहाँ। 15औं दलाई लामा जन्माउनलाई 500 मिटर तलदेखि, त्यो 500 मिटर 500 फिट तलदेखि होइन, 4वटा बङ्कर सहितको रिम्पोचे गुम्बा बन्दैछ। त्यो पनि एनालाइसिस गर्नुहोला, 8 अरबको बजेटमा। र नेपाल टिपट टिपट भन्दै नि, नेपालै टिपेट हुँदैछ। राजा किन सकेको रहेछ भन्दाखेरि नि अब यहाँ टिबेट बनाउन लागिरहेछ। अब यो कुरो भनौँ भने साइबर लाग्ला फेरि, भन्न सकिँदैन यहाँ। तर मलाई सर्वोच्चले एउटा चाहिँ दियो यसपालि, दुर्गा प्रसाईलाई बोलेकै भरमा अब कहिल्यै पनि नथुन्नु भनेर। किनभने मैले एउटा कुरा भनेको थिएँ श्रीमानलाई, श्रीमानलाई भनेको थिएँ एउटा कुरा, श्रीमान मैले भनेको थिएँ, म सके पनि हालेँ फेरि तपाईँलाई।
ए क्यामेरा यता छ यता।
कहिले
श्रीमानलाई
अब कहिले थुन्दैन रहेछ।
मैले एउटै कुरो भने, श्रीमान 2046 सालमा आन्दोलन भयो,
दुर्गाजी क्यामेरा यता छ यता।
पञ्चायत ढल्यो, 8जना मान्छे मर्दाखेरि पञ्चायत ढल्यो, चौदल आयो। 2062-63को जनआन्दोलन भयो, 26जना मान्छे मरे, गणतन्त्र आयो। तर 2082मा यो जनताको सर्वोच्चता भएको सर्वोच्च अदालत आगो लाग्यो, जनताको होइन प्रशासनिक केन्द्र सिंहदरबार जो पनि विश्व सम्पदा सूचीमा परेको राणाकालीन दरबारमा आगो लाग्यो, सिंहदरबारमा सारा त्यो संसद भवनमा आगो लाग्यो, सारा देशभरिका पुलिसलाई चाहिँ कुटेर चाहिँ मारियो। हेर्नुहोस्, 75जना बच्चादेखि लिएर युवा सबै बुढेसकालका मान्छे मरे, 2500 घाइते। के हो श्रीमान, 84को चुनाव 82मा गरेर बालेनलाई प्रधानमन्त्री बनाउन मात्रै हो कि के हो? कि बोल्ने मान्छे त राख्नु पर्यो। अब यो देशमा बोल्ने मान्छे भनेको एउटा दुर्गा प्रसाई छ, सत्य थामेको भनेको एउटा सर्वोच्च अदालत छ। श्रीमान, हामी दुईजना चाहिँ जोगी हौँ है भनेको थियो क्या मैले। हो नभन्दै के भयो भन्दाखेरि प्रत्यक्ष के भन्छ नि, प्रत्यक्ष के भनेको थियो, प्रत्यक्षीकरण भनेको परमादेश जारी गरिदिएको छ होइन। त्यसले गर्दाखेरि मलाई एउटा कुरो के छ भन्दाखेरि अब चाहिँ बोलेकै आधारमा, अनि मैले होइन बोलेकै आधारमा नपक्रिनु भनेर एउटा आदेश दिएको छ। किनभने उहाँहरूलाई पनि एउटा सडकमा कमसेकम बोल्ने मान्छे चाहिने रहेछ, चिच्याउने मान्छे चाहिने रहेछ भन्ने चाहिँ लाग्यो होला। र यो जुन जेन्जीको जुन अहिले जुन आयो प्रतिवेदन, यो प्रतिवेदन सार्वजनिकै भएको छैन क्या फेरि, लिगल्ली रूपमा सार्वजनिक भएको छैन। यहाँ वकिल साहबहरू हुनुहुन्छ हो कि गान्धी सर हो कि, लिगल्ली रूपमा सरकारले सार्वजनिक गरेर अनि यो यो दोषी छ भनेर निवेदन दिएर अनि मेरो चाहिँ भनाइ अदालतबाट पक्राउ पुर्जी जारी गरेर गर्नुपर्ने पक्रिँदा पनि। तर यहाँ के भयो भन्दाखेरि तपाईँको जारी नै नगरिकन एउटा के भनेदेखि आस्था के जनआस्था पत्रिकाले निकालेको भरमा ड्याम्मै डिसिजन गरेर अब केपी ओलीलाई र रमेश लेखकलाई लगेर उ गरेछ। आज अब सिडिओलाई पनि पक्रेर ल्याएर अब केपी ओलीले पनि हिजो हामीलाई सङ्गठनिक अपराध चलाएको थियो, उनलाई पनि सङ्गठनिकै चलाउँदैछ। जैसा करनी वैसा भरनी भन्छ नि। हो, मैले केपी ओलीलाई खबर पठाइदिएको थियो, यो चुनावमा नजानुहोस् है, यो चुनाव प्लानेटेड चुनाव हो, यो चुनावमा तपाईँ जानुभयो भने मैले उहाँलाई भनेको थियो, तपाईँ यतातिर संसद पुनर्स्थापना भन्ने हाल्ने, अनि उतातिर चुनावमा जाने, यतातिर असंवैधानिक भन्ने, उतातिर संवैधानिक वैधानिक बनाउन जाने तपाईँहरू।
यता हेर्नु पर्यो।
अनि उहाँहरूलाई कस्तो खालको।